टिकटकमा मेहनत गर्यो, भिडियो बनायो, तर तपाईको भ्युज आउँदैन, तपाईको च्यानल ग्रो हुँदैन, टिकटक ग्रो हुँदैन भने त्यो भिडियो तपाईको लागि नै हो। मैले आज तपाईहरुलाई टिकटकको एल्गोरिजमले यसमा तपाईको भिडियो भाइरल नै गर्ने गर्छ। त्यसको लागि हजुरले यो टिकटकबाट केही सेटिङहरू चाहिँ गर्नुपर्छ, तसर्थ मात्रै त्यस पछाडि तपाईको भिडियो अटोमेटिक टिकटकको एल्गोरिजमले भाइरल गर्ने गर्छ। कसरी गर्छ भन्दा तपाईको पहिला 10वटालाई सो गर्छ, 10वटालाई सो गरेर केही पर्सेन्टले मात्रै क्लिक गरिदियो भने तपाईको फेरि 100जनालाई यसबाट पठाउने गर्छ। त्यसरी नै हजुरको च्यानल ग्रो हुने गर्छ। त्योभन्दा पहिले तपाईँहरूले टिकटकबाटै कुनै सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै हजुरले एउटा भिडियो अलि राम्रो क्वालिटीको र 15 सेकेन्डभन्दा तलको नै बनाउनु भयो भने अझ तपाईँको च्यानल एकदम ग्रो भएर जान्छ। त्योभन्दा पहिले तपाईँले टिकटकमा गर्नुपर्ने केही तिनवटा महत्त्वपूर्ण सेटिङ छन्, त्यो सेटिङ हजुरले गर्नुभएको छैन र हजुरको टिकटक भिडियो एल्गोरिजमभन्दा बाहिर छ, त्यसर्थ हजुरले त्यहाँबाट आफ्नो भ्यूहरू पाउनु भएको छैन, हजुरको च्यानल ग्रो भएको छैन। लागौँ साथीहरू, यो तिनवटा टिप्स कसरी सेटअप गर्ने भनेर म तपाईँलाई सम्पूर्ण यो टिकटकमा गएर मैले तपाईँलाई त्यो सेटिङ गरेर देखाउँछु। त्यो सेटिङ तपाईँले पनि फलो गर्दै त्यो सेटिङ गर्नुभयो भने तपाईँको पनि भिडियो आजबाट 100% नै भाइरल हुन्छ। तसर्थ लागौँ अब मोबाइलको स्क्रिनतर्फ। मोबाइलको स्क्रिनमा जानुभन्दा पहिला तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा चाहिँ थिच्न नभुल्नुहोला, किनकि हामीहरूले यहाँबाट सम्पूर्ण जानकारी, टिकटक सम्बन्धी जानकारी र अनलाइन अर्निङ सम्बन्धी जानकारी यहाँबाट दिने गर्छौँ। तपाईँले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नुहोस्। लागौँ अब टिप्स नम्बर 1। सिम्पली तपाईँको टिकटक एकाउन्ट, टिकटक एप्सलाई हजुरले लगइन गर्नुहोस्। लगइन गरिसकेपछि हजुरले यस्तो खालको इन्टरफेसमा आउनुहोस्। त्यसपछि हजुर डाइरेक्ट प्रोफाइल भन्ने अप्सनमा आउनुहोस्। प्रोफाइलमा गइसकेपछि हजुरले माथि थ्री डट देख्दै हुनुहुन्छ, थ्री डटमा क्लिक गर्नुहोस्, थ्री लाइनमा क्लिक गर्नुहोस्। यसपछि हजुरले यहाँ एउटा यस्तो खालको इन्टरफेस यहाँबाट देख्नुहुन्छ। त्यसपछि हजुरले यहाँ के गर्नुपर्ने हुन्छ भन्दा प्राइभेसीमा आउनुहोस्। प्राइभेसीमा ओपन गरिसकेपछि यहाँ हजुरको के छ भन्दा यहाँ केही सेटिङहरूले हजुरले एकदम महत्त्वपूर्ण तरिकाले गर्नै पर्ने हुन्छ। यो गर्नुभयो भने हजुरको टिकटक भाइरल हुने चान्सेस एकदम बढी हुन्छ। त्योभन्दा अर्को मैले तेस्रो टिप्स दिँदैछु तपाईँलाई। तेस्रो टिप्सले हजुरले युज गर्नुभयो भने तपाईँको 1 घन्टामा नै हजुरले रिजल्ट पाउनुहुन्छ। भिडियो पोस्ट गरेको 1 घन्टामा नै हजुरले रिजल्ट पाउनुहुन्छ। त्यसको लागि हजुरले सम्पूर्ण तिनवटै स्टेप चाहिँ हजुरले यहाँबाट पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले यो गरिसकेपछि यो प्राइभेट एकाउन्ट छ, प्राइभेट एकाउन्टलाई हजुरले अफ गरिदिनुहोस् मेन कुरा। त्यसपछि हजुरको यो sign contact, sign your contact भनेको छ, इन अदर भनेको छ, यसमा जानुहोस् र तपाईँले यो सबै तपाईँको अहिले अफ छ भने तपाईँले सबैलाई अन गर्नुहोस्। यो अन गरिसकेपछि हाम्रो के हुन्छ भन्दा तपाईँको फेसबुकमा जोडिएको मान्छेहरूलाई यहाँबाट हजुरको नोटिफिकेसन टिकटकले आफै दिने गर्छ। त्यसपछि म्युचुअल फ्रेन्डमा भएको साथीहरूलाई कनेक्टिङ गर्ने गर्छ। त्यसपछि हजुरको जुन चाहिँ हाम्रो यो फेसबुकसँग कन्ट्याक्ट हुनुहुन्छ र तपाईँको फोन नम्बरमा कनेक्ट हुनुहुन्छ, उहाँहरू यहाँबाट सम्पूर्ण डिटेलहरू उहाँ जाने गर्छ। यति गरिसकेपछि हजुर सिधै ब्याक आउनुहोस्। ब्याक आइसकेपछि हाम्रो फेरि अर्को सेटिङमा जानुपर्ने हुन्छ। हामी ब्याक आइसकेपछि हजुर फेरि अर्को सेटिङमा आउनुहोस्, तपाईँ क्रिएटर स्टुडियोमा आउनुहोस्। क्रिएटर स्टुडियोमा आएर हजुरले यहाँ फेरि अर्को महत्त्वपूर्ण सेटिङ यहाँबाट गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले के गर्नु भन्दा सिम्पली एनालाइसिसमा हजुरले एनालाइसिसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ यस्तो खालको एउटा इन्टरफेस देख्दै हुनुहुन्छ। यहाँबाट तपाईँको ओभरभ्यूमा हजुरको भिडियोमा भ्यू कति छ अनि प्रोफाइलको स्ट्याटस कस्तो छ यहाँबाट देख्दै हुनुहुन्छ। त्यसपछि हजुर सिधै के गर्नु भन्दा फलोवर्स भन्ने अप्सनमा आउनुहोस्। फलोवर्समा आइसकेपछि हजुरको फलोवर्सहरू चाहिँ यहाँ देखाउने गर्छ। अनि त्यसपछिको यहाँको कतिजना मेल हुनुहुन्छ, कति पर्सेन्ट फिमेल हुनुहुन्छ यो पनि देखाउने गर्छ। हजुरको के हुन्छ भन्दा यहाँ हजुरको कति कुन ठाउँबाट कति फलोवर्सहरू हुनुहुन्छ यहाँ पनि हजुरको पर्सेन्टेज देखाउने गर्छ। मेन कुरा हाम्रो यहाँ के छ भन्दा अब तपाईँले भिडियो अपलोड गर्नुभन्दा पहिले तपाईँले मेन कुरा यहाँ जान्नुपर्ने के छ भन्दा हजुरको अडियन्स कति बेला धेरै एक्टिभ छ। यहाँ हेर्नुहोस्, 6 बजे मेरो धेरै एक्टिभ हुनुहुन्छ, 6 बजे यहाँ हाम्रो धेरै एक्टिभ हुनुहुन्छ। हजुरको पनि यसमा गएर हेर्नुहोस् कति बजे एक्टिभ हुनुहुन्छ, त्यही एक्टिभ भएको टाइममा हजुरले यहाँबाट भिडियो अपलोड गर्नुभयो भने के हुन्छ त हजुरको भिडियो भाइरल हुने चान्स एकदम बढेर आउने गर्छ। युट्युबको एल्गोरिजमले त्यही गरिदिरहेको हुन्छ कि तपाईँको एक्टिभ युजर भएको बेलामा हजुरले पोस्ट गर्नुभयो भने त्यो भिडियो धेरैजनाले क्लिक गर्छ र त्यसरी नै हाम्रो 10जनाले क्लिक गर्यो भने 100जनालाई पठाउने गर्छ, 100लाई क्लिक गर्यो भने 1000जनालाई पठाउने गर्छ। यसरी नै हजुर टिकटकको एल्गोरिजमले काम गर्ने गर्छ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण सेटिङ जुन पोइन्टको सेटिङ भनेको के छ भन्दा त्यो सेटिङ गर्नुभयो भने अब तपाईँले 1 घन्टाभित्र नै हजुरले आफ्नो रिजल्ट पाइहाल्नुहुन्छ। त्यो सेटिङतिर जाउँ। त्यसको लागि हजुर ब्याक आउनुहोस्, आफ्नो प्रोफाइलमा फेरि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि अब हामीले के गर्नुपर्छ भन्दा अब तपाईँहरूले म्यानेज एकाउन्टमा आउनुपर्ने हुन्छ। म्यानेज एकाउन्टमा जानुहोस्। म्यानेज एकाउन्टमा गइसकेपछि हजुरले यहाँ यस्तो खालको एउटा इन्टरफेस देख्दै हुनुहुन्छ। यो इन्टरफेसमा हामीले गर्नुपर्ने के छ एउटा महत्त्वपूर्ण काम भन्दा तपाईँले स्विच टु पर्सनल एकाउन्ट भनेको छ। यसमा तपाईँको एकाउन्ट तपाईँको यसमा के छ भन्दा स्विच टु बिजनेस एकाउन्ट भनेको छ। मेरोमा स्विच टु पर्सनल एकाउन्ट छ, तपाईँकोमा स्विच टु बिजनेस एकाउन्ट छ। यो स्विच टु हजुरले बिजनेस एकाउन्ट गर्नु। स्विच टु बिजनेस एकाउन्ट गरिसकेपछि मात्रै यसमा के हुन्छ भन्दा तपाईँको भिडियो धेरै अडियन्ससम्म पुग्ने गर्छ। यो पर्सनल एकाउन्टलाई हजुरले स्विच टु बिजनेस एकाउन्ट गर्नुहोस्। बिजनेस एकाउन्टमा क्लिक गरिसकेपछि मात्रै तपाईँको के हुने गर्छ भन्दा बल्ल यहाँ के हुने गर्छ, तपाईँको भिडियो भाइरल हुने चान्सेस बढी हुने गर्छ। त्यसपछि मात्रै बल्ल तपाईँको यो प्राइभेसी सेटिङ बल्ल खुल्छ। तपाईँको अघि प्राइभेसी सेटिङ खुलेको थिएन नि, अब प्राइभेसी सेटिङमा आउनुहोस्। प्राइभेसी सेटिङमा आइसकेपछि बल्ल तपाईँको के हुन्छ, यो प्राइभेट एकाउन्टलाई अफ आफै अटोमेटिक हुने गर्छ। त्यसपछि बल्ल मात्रै तपाईँको सजेस्ट your connect भन्नु आउन सक्नुहुन्छ। यसमा आएर तपाईँले यिनी सबै कुराहरूलाई अन गर्नुभयो भने तपाईँको भिडियो र एकाउन्ट भाइरल हुने चान्सेस एकदम बढेर आउँछ। त्योभन्दा अर्को एउटा टिप्स के छ भन्दा तपाईँहरूलाई हजुरले जहिले पनि भिडियो अपलोड गर्ने बेलामा के गर्नुभन्दा सधैँ अब हजुरले भिडियो अपलोड गर्नुभन्दा पहिले अपलोड गरिसकेपछि हजुरले के गर्नुभन्दा जुन यहाँ अपलोड गर्नुहुन्छ, अपलोड प्रोसेसमा जानुहोस्। अपलोड प्रोसेसमा गइसकेपछि हजुरले कुनै एउटा भिडियोलाई सिलेक्ट गर्नुहुन्छ। त्यो भिडियोलाई हजुरले सिलेक्ट गरिसकेपछि नेक्स्ट गर्नुहुन्छ। नेक्स्ट गरिसकेपछि हजुरले यहाँ गर्नुपर्ने महत्त्वपूर्ण सेटिङ के छ त भन्दा लोडिङ गरौँ है। भिडियो अपलोड भइसक्छ। भिडियो अपलोड भइसकेपछि हजुरले नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि हजुरले यहाँ हजुरले टाइटल के लेख्न चाहनुहुन्छ, टाइटल हजुरले यही भिडियोसँग रिलेटेड टाइटल राख्नुहोस्। र अब मेन कुरा तपाईँले के गर्नुपर्ने छ भन्दा तपाईँले यहाँ ह्यासट्याग एकदम अनिवार्य रूपमा राख्नुपर्नेछ। ह्यासट्याग हजुरले कस्तो खालको राख्नु भन्दा ट्रेन्डिङ अनि योसँग सम्बन्धित के के छ त्यसलाई हजुर त्यससँग हजुरले ह्यासट्याग राख्नुभयो भने तपाईँको भिडियो भाइरल हुने चान्सेस बढी हुन्छ। ह्यासट्यागले के काम गर्छ भन्दा तपाईँको भिडियोमा युट्युबमा मानव के अरे टिकटकमा आएर तपाईँले कसैको सर्च गऱ्यो भने यही हजुरको ट्रेन्डिङबाट सर्च गऱ्यो भने हजुरको भिडियो पनि त्यसमा ऱ्याङ्क गर्ने गर्छ। अनि हेल्पबाट हजुरको कसैले सर्च गऱ्यो भने हेल्पबाट पनि ऱ्याङ्क गर्ने गर्छ। मानव तपाईँको भिडियो अरू कुनैसँग रिलेटेड छ भने त्यससँग ह्यासट्याग लगाउनु भयो भने हजुरको भिडियो यहाँबाट भाइरल हुने चान्सेस बढी हुन्छ। हजुरको ट्रेन्डिङ यस्ता यस्तै सर्च गरेर राख्नुभयो भने यहाँबाट के हुन्छ, हजुरको कुनै पनि अडियन्स आएर टिकटकमा त्यो तपाईँको टपिक्सहरू त्यहाँबाट खोज्यो भने तपाईँको भिडियो पनि त्यहाँबाट ऱ्याङ्कमा आउने गर्छ। ऱ्याङ्कमा आइसकेपछि हजुरको भिडियोलाई मान्छेहरूले क्लिक गर्दै गयो भने यहाँबाट हजुरको एल्गोरिजमले अटोमेटिक फेरि हजुरको भिडियोलाई भाइरल बनाउँदै जान्छ। पक्कै पनि साथीहरू, यदि हजुरले यदि टिप्स प्रयोग गर्दै जानुभयो भने हजुरको भिडियो भाइरल हुने चान्सेस एकदम बढेरै आउँछ। तसर्थ हजुरले यिनी सेटिङहरू गरिहाल्नुहोस् र भिडियो अपलोड गर्न सुरु गर्नुहोस्। आजलाई बाई।